इङ्ल्यान्डले भारतलाई तेस्रो टि-२० मा हराएको छ। यो जितसँगै भारत र इङ्ल्यान्डको श्रृङ्खला रोमाञ्चक मोडमा पुगेको छ। 5 खेलको श्रृङ्खलामा घरेलु टोली भारत 2-1 ले अगाडि छ। मंगलबार भएको खेलमा इङ्ल्यान्डले भारतलाई 26 रनले हराएपछि श्रृङ्खला रोचक मोडमा पुगेको हो। मंगलबार साँझ इङ्ल्यान्डले दिएको 172 रनको लक्ष्य पछ्याएको भारत 9 विकेट गुमाउँदै 145 रनमा अलआउट भएको थियो। भारतका हार्दिक पाण्ड्याले सर्वाधिक 40 रन जोडे भने अभिषेक शर्माले 24 रन प्रहार गर्नुबाहेक अरू कुनै पनि ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। इङ्ल्यान्डका जेम ओभरटनले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। किफायती रसिदले 4 ओभरमा 15 रन खर्चेर 1 विकेट लिए। जोफ्रा आर्चर र ब्रान्डन कर्सले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 9 विकेटको क्षतिमा 171 रन बनाएको थियो। इङ्ल्यान्डका लागि सर्वाधिक रन बेन डकेटले हाने। उनले 51 रन जोडेका थिए। उनले 7 चौका र 2 छक्का प्रहार गरे। यसैगरी लियाम लिभिङस्टोनले 24 बलमा 43 रन जोडे। उनको पारीमा 1 चौका र 6 छक्का हानेका थिए। भारतका वरुण चक्रवर्तीले 4 ओभरमा 24 रन खर्चेर 5 विकेट लिए भने हार्दिक पाण्ड्याले 2 विकेट लिए। Varun Chakravarthy player of the match बने।